भर्खरै कालापानी क्षेत्रमा भारतले हजारौं सेना तैनात गर्यो। कालापानी क्षेत्रलाई तत्काल छोड्न मानेन। नेपाल सरकारले किन चुप बसिरहेको छ? दर्शकवृन्द, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पलपलको ताजा खबरको अपडेट तपाईलाई पुर्याउने हाम्रो अभियान भने निरन्तर रहिरहनेछ। दर्शकवृन्द, दिन प्रतिदिन भारतले हेपाहा मिचाहा प्रवृत्ति देखाउँदै आएको छ। भारतले अहिले कालापानी क्षेत्रमा हजारौं सैनिक तैनात गरेको छ। भारतको धारचुलादेखि कालापानीसम्मको सीमा क्षेत्रमा सुरक्षाकर्मीको संख्या दोब्बरले बढाउँदै गएको छ। तम्बाकुदेखि लिपुलेख हुँदै नाबिडी ढाङको विभिन्न चौकीमा उसले हजारौंको संख्यामा सुरक्षाकर्मीको संख्या बढाएको हो। अहिले धारचुलादेखि लिपुलेखसम्मको सडक खण्डमा दैनिक सयौंको संख्यामा एसएसबी र सेनाको सवारी साधन परिचालन गर्ने गरेको देखिएको छ। भारतले दिन प्रतिदिन नेपालमाथि हेपाहा र मिचाहा प्रवृत्ति देखाउँदै आएपछि नेपाल सरकारले पनि मौन बसेको भन्दै आरोप समेत लगाइएको छ। नेपाल भारतको सीमा कालापानी क्षेत्रमा भारतले दिन प्रतिदिन आफ्ना फौज बढाउँदै गएपछि उक्त ठाउँमा नेपाली सेना परिचालन गर्ने भन्ने विषयमा सरकारले ठोस निर्णय निकाल्न नसकेको भनेर आपत्ति समेत व्यक्त गरिएको छ। सीमा क्षेत्रमा सवारी साधन मार्फत भारतले गस्ती बढाएको स्थानीय बासिन्दाहरूले बताएका छन्। विगतमा यतिका भारतीय सुरक्षाकर्मीको सवारी साधन यस सडक खण्डमा आउने गरेको उनीहरूलाई थाहा नभएको बताएका छन्। ब्यास दुईका रमेश बुढाथोकीले भने अहिले दैनिक सयौं गाडीहरू ओहोर दोहोर गर्छन्। भारतीय सुरक्षाकर्मीले तम्बाकु क्षेत्रमा गत असार महिनामा नेपालतिरबाट आउँदै गर्दा स्थानीयवासीलाई गाली गलौज समेत गरेको बताएका छन्। नेपाल र भारतको कूटनीतिक सम्बन्ध कायम रहँदा रहँदै पनि छिमेकी राष्ट्र भारतले नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरालाई समेटेर आफ्नो नक्सा पारित गरेपछि नेपाल सरकार एक्सनमा उत्रिएको हो। नेपाल सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रलाई तत्काल नेपाली नक्सामा परिणत गरी नेपाली नक्सामा मात्र नभई नेपाली भूभाग नेपाली भूभागमा नै ल्याउनु पर्ने जोड दिएको छ। नेपाल सरकारले घाटी बगारमा नेपाली सेनाको क्याम्प राखेपछि भारतले आफ्नो क्षेत्रमा सडक चौडा पार्ने काम गरेको छ। भारतले उपकरण लगाएर यस क्षेत्रमा सडक विस्तार गरिरहेको स्थानीयवासी शेरसिंह धामीले जानकारी दिनुभएको छ। नेपाली सेनाका सैनिक क्याम्प बसेको पारिपट्टि भारतले विस्फोटक पदार्थ विस्फोट गराउँदै समेत आएको बताइएको छ। नेपाल सरकारले ठोस निर्णय निकाल्न नसक्दा कालापानी क्षेत्र पनि गुमाउनु पर्ने भन्ने स्थानीयवासीहरूलाई धेरै डर लागेको छ। नेपाल सरकारको लालची र हेपाहा प्रवृत्तिले नै कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा सैनिक गस्ती बढाउन नसकेको बताइएको छ। नेपाल सरकारले चुप बसेर नै अहिले यो स्थिति बिहोर्नु परेको स्थानीयवासीहरूको भनाइ छ। विश्वव्यापी रूपमा फैलिएको भाइरसका कारण लकडाउन गरिए पनि छिमेकी राष्ट्र भारतले एकतर्फी रूपमा मानसरोवर जाने बाटो खनेपछि उक्त क्षेत्र विवादमा आएको हो। भारतले लिपुलेख जोड्ने सडक निर्माणका क्रममा तम्बाकु, घाटी बगर, दोपाखे, पोला, बुढी लगायतका क्षेत्रमा महाकालीबाट नेपाली भूभाग मार्फत डोजार लगाई आफ्नो क्षेत्रमा लगेर बाटो खनेको देखिएको छ। नेपाली भूभागमा डोजार ल्याउँदा नेपाली पक्षसँग भारतले कुनै समन्वय गरेको थिएन। स्थानीयवासी जेहेन्द्र धामी भन्छन्, ठाउँ ठाउँमा नेपाल प्रवेश गराएर सडक खने नेपाली सुरक्षाकर्मीको गस्ती आइदिएपछि राम्रो भएको छ। नेपाली सुरक्षाकर्मीको गस्ती भने दिन प्रतिदिन बढ्दै गएको छ। भारतीय पक्षले दिन प्रतिदिन आफ्ना फौज बढाउँदै गएपछि नेपाल सरकारले पनि आफ्ना फौज बढाउने तैनात गर्ने तयारी थालेको हो। नेपाल सरकारले किन भारतसँग वार्ताका लागि आह्वान गरिरहेको छैन, कि वार्ता बस्न भारत मानिरहेको छैन भन्ने विषयमा पनि तपाईहरूलाई म जानकारी गराउँदैछु। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पलपलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान भने निरन्तर रहिरहनेछ। नेपाल सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरा सहित गाम्जी, नाबी र कुटी गाउँ सहितको भूगोल समेटेर नयाँ नक्सा सार्वजनिक गरेपछि झन भारतीय पक्षले यस क्षेत्रमा सुरक्षाकर्मीको दैनिक परिचालन बढाएको हो। अहिले गान्जीदेखि कालापानी नाभी ढुङ्गासम्म सुरक्षाकर्मीको बाक्लो उपस्थित गराएको त्यहाँका स्थानीयवासीहरूले बताएका छन्। ब्यासका स्थानीयवासी भन्छन्, भारतीय पक्षलाई अहिले यो क्षेत्र अति संवेदनशील भएको छ। भारतले अहिले कालापानी भन्दा पनि चीनसँग बढी दुश्मनी मलिरहेको बेला भारतले नेपालसँग जस्तोसुकै परिस्थितिमा पनि हैकम जमाउन सक्ने बताएका छन्। भारतले अहिले कालापानी भन्दा तल आई नेपाली सुरक्षाकर्मी र स्थानीयवासीलाई आवत जावतमा यातना दिँदै आएको छ। नेपालले ब्यासको छाङरुङ सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्म स्थापना गर्न निर्णय गरेको छ भने कालापानी नजिकै कौवा ताङरुङ र सशस्त्र प्रहरी पोस्ट POP स्थापना गर्ने भएको छ। भारतले भने उक्त ठाउँमा हजारौं सैनिक तैनात गरिसकेको छ। नेपाली सेनाले घाटी बगर सडक निर्माणका लागि भन्दै यस क्षेत्रमा शिविर राखेको र शिविर बसेको थियो। ब्यासको छाङरुङमा नेपाली सेना राख्ने प्रस्ताव आपी माम्पा संरक्षण क्षेत्र कार्यालय र जिल्ला आपी माप्पा संरक्षण क्षेत्र कार्यालय र जिल्ला सुरक्षाकर्मी मार्फत गरिएको छ। प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले भने ब्यास क्षेत्रमा सुरक्षाकर्मीको अवस्था बलियो बनाउने गरे सेनाको समेत उपस्थित हुन सक्छ। हामीले सीमा नाकालाई उच्च प्राथमिकतामा राख्दै जिल्लाबाट गृह कार्य पठाएका छौँ, उहाँले भन्नुभयो। सशस्त्र प्रहरी बलको बीओपी स्थापना गरेपछि छिमेकी राष्ट्र भारतले पनि आफ्ना फौज बढाउँदै गएको हो। दिन प्रतिदिन आफ्ना फौज बढाउँदै गएपछि नेपाल सरकारले किन मौन बसिरहेको छ त? कालापानी क्षेत्रमा आर्मीको क्याम्प कहिलेसम्म खुल्दैछ त भन्ने विषयमा पनि सरकारलाई प्रश्न उठाएका थिए। छिमेकी राष्ट्र भारतले मानसरोवर जाने एकतर्फी रूपमा बाटो खनेपछि उक्त क्षेत्र विवादमा आएको हो। प्रधान सेनापति पूर्णचन्द्र थापाले देशको आर्थिक र भौतिक स्थितिलाई मध्यनजर गर्दै नेपाली सेनालाई उक्त ठाउँमा परिचालन गर्नुपर्नेमा सरकारसँग आह्वान गर्नुभएको थियो। ब्यासका स्थानीयवासी भन्छन्, भारतीय पक्षले अहिले यस क्षेत्रमा संवेदनशील बनाएको छ। भारतकोले कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रलाई अत्यन्त मात्रामा संवेदनशील पूर्ण हेरेको छ। सशस्त्र प्रहरी बलले गस्ती गर्ने पनि दिन प्रतिदिन गस्तीमा उनीहरूले रोक लगाउँदै आएका छन्। छिमेकी राष्ट्र भारतले चीनसँग पनि दोहोरो एक्सन चालिरहेको छ। भारतलाई अहिले जतासुकैबाट हेप्ने र मिच्ने प्रवृत्ति भइरहेको छ। भनिन्छ, एक थुकी सुकी सय थुकी नदी, एक थुकेर सुकाउनुभन्दा सय थुकेर नदीले बनाउनु बेस। नेपाल सरकारले सेना परिचालन गर्ने अब पक्का पक्की भइसकेको छ। नेपाली सेनाको गण समेत कालापानी क्षेत्रमा राख्ने तयारी भएको सरकारले बताइरहेको छ। तयारी अवस्थामा भए पनि सरकारले अहिलेसम्म किन नेपाली सेना परिचालन गर्न सकेको छैन भन्ने विषयमा ठोस निर्णय भने निकालिएको छैन। नेपाली सेनाले घोरेटो बाटो र सडक निर्माणका लागि भन्दै यस क्षेत्रमा शिविर पनि बसालिसकेको छ। नेपालमा कालापानी, लिम्पियाधुरा र लिपुलेख क्षेत्रमा आफ्ना सेना तैनात गर्ने भन्ने विषयमा सरकारले ठूलोभन्दा ठूलो निर्णय लिइसक्नुपर्नेछ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नचिकेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। चीनले भारतसँगको सीमा क्षेत्र लद्दाखमा 17,000 सैनिक तैनात गरेको छ। जमिनी र वायु युद्धमा लामो दूरीसम्म मार हान्न सक्ने अत्याधिक क्षेत्र स्तव र ट्याङ्कसहित चीनले लद्दाखमा सैन्य उपस्थिति बढाएको हो। लद्दाखको गलवान उपत्यकामा असार 1 राति भएको झडपमा भारतका 20 सैनिक मृत्यु भएको थियो। दर्जनौं सैनिकलाई गम्भीर घाइते भएको अवस्थामा अस्पताल ल्याए पनि त्यस यता सैनिक हाताहाती भए नभएको बारे भारतले थप जानकारी गोप्य नै राखेको छ। चीनले अहिलेसम्म आफ्नो तर्फ भएको सैन्य हात हतियारको कुनै जानकारी दिएको छैन। चिनिया सैनिकसँगको झगडामा आफ्नो तर्फको क्षति भएपछि भारतले चीनसँग वार्ता थालेको थियो। वार्तामा संलग्न भारतीय अधिकारीहरूले तत्कालका लागि सीमा विवाद हल गरेर जान गए पनि चीनले लद्दाख युद्ध स्तरको तयारी गरिरहेको भारतले T-19 tanker खटाएको छ। बीबीसी हिन्दूका अनुसार गत आइतबार बीबीसी पनि भारत र चीनको सैनिक कमान्डर सहित वार्ता भएको सीमा क्षेत्रमा बताइएको थियो। नेपाली सेना पूर्त बताइएको छ। दर्शकवृन्द, तपाईँले भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद।